हेलो लगानीकर्ता साथीहरू, welcome to my channel. आजको भिडियोमा म तपाईहरुलाई चाहिँ जसले चाहिँ पहिलोपल्ट सेयर मार्केटमा चाहिँ ट्रेडिङ गर्दैछ अथवा सेयर किन्न खोज्दैछ ऊ व्यक्तिको लागि तिनटा एकदमै इम्पोर्टेन्ट टिप्स मैले यहाँ बताउन गइरहेको छु। जुन टिप्स फलो गर्यो भने हामीले चाहिँ सेयर मार्केटमा पहिलोपल्ट सेयर कारोबार गर्यो भने ठुलो बेनिफिट लिन सक्छौँ। र यो पहिलोपल्ट किन्दा मात्रै होइन, यो पछिलाई पनि काम लाग्छ। तर पहिलोपल्ट सेयरमा लगानी गर्नु भनेको रिस्कियर हुन्छ। मान्छेहरू अहिले पनि धेरै डराइरहेका हुन्छन् किनकि यसको धेरै असरहरू छ। अब त्यो त हामी पछि भिडियोहरूमा पनि बताउनेछौँ कसरी चाहिँ अब हाम्रो नेपालकै सेयर मार्केट पनि कसरी माथि गयो, फेरि बिचमा लगभग क्र्यास भयो र कसरी फेरि अप हुँदैछ। यसको त लामो हिस्ट्री छ। तर पहिलोपल्ट जो यसमा इन्भेस्ट गर्न खोज्दैछ उसलाई पक्कै पनि हेजिटेसन भइरहेको हुन्छ, किनकि अब जसले पनि त्यही भनेको हुन्छ सेयरमा इन्भेस्ट गऱ्यो भने डुब्न पनि सक्छ भन्छ। अब त्यो इन्भेस्टमेन्ट र रिवार्डको रेसियो चाहिँ अब हामीले आफै छान्ने हो। अब त्यसको लागि पनि हामीले यो स्टेपहरू फलो गऱ्यो भने चाहिँ हामी धेरै नै सेक्योर हुन्छ हाम्रो फन्ड, हाम्रो इन्भेस्टमेन्ट। जब एकपल्ट सुरु गर्छौँ अलिकति नलेज हुँदै जान्छ अनि हाम्रो कन्फिडेन्स लेभल बढ्दै जान्छ अनि हामी चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ विभिन्न डिफ्रेन्ट पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्न सक्छौँ। सो आजको भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईँलाई चाहिँ यो तिनवटा टिप्समध्ये पहिलो टिप्समा चाहिँ तपाईँलाई यहाँ बताउन गइरहेको छु, हामीलाई जुन ब्रान्ड अथवा कम्पनीको बारेमा थाहा छ त्यो मात्रै किन्ने। यसलाई भन्छ बाई what we know. त्यही भएर हामीलाई चाहिँ जे थाहा छ त्यसको बारेमा मात्रै किन्ने। अब यो भन्नाले तपाईँहरूले चाहिँ अब कुनै चाहिँ अरूले भनेको अथवा आफूलाई थाहै नभएकोमा चाहिँ इन्भेस्ट नगर्नुहोस् भन्ने हो। अब यसको लागि तपाईँले एउटा इक्जाम्पल लिन सक्नुहुन्छ अथवा बाहिर मार्केटमा अथवा कुन इन्सुरेन्स, सपोज एउटा इन्सुरेन्स कम्पनीले राम्रो प्रफिट गरेको तपाईँलाई थाहा छ, त्यो ब्रान्डको बारेमा थाहा छ, कुन इन्सुरेन्स कम्पनी राम्रो छ भनेर सुन्नु भएको छ भने त्यसको बारेमा चाहिँ लगानी गर्ने भनेर कन्सेप्ट बनाउन सक्नुहुन्छ। जस्तै अब टेलिकमलाई हेर्न सक्नुहुन्छ, एनटिसीको बारेमा, एनटिसीको प्रफिट तपाईँले एनुअली सुनिरहनु भएको छ भने त्यो कम्पनीको सेयरमा हाल्यो भने के रिटर्न हुन्छ भने तपाईँलाई चाहिँ त्यसको बारेमा अब बुझ्नु पर्यो। यसरी उदाहरण थुप्रै छन्। अब त्यसकारण विभिन्न सेक्टरमा, ब्याङ्किङ सेक्टरमा चाहिँ कुन ब्याङ्क राम्रो छ सुन्नु भएको छ, त्यसरी जे आफूलाई थाहा छ त्योबाट स्टार्ट गर्ने एउटा कन्सेप्ट बनाउनुहोस्। अनि त्यहाँबाट अर्को इम्पोर्टेन्ट कुरो यसैमा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ प्राइस बढेको बेलामा चाहिँ किन्नु हुँदैन, किनकि त्यो हाइप भएको बेलामा हामीले किन्यो भने त्यसको रिटर्न चाहिँ हामीलाई कभर गर्न टाइम लाग्छ। यसको उदाहरणको लागि अब हामी धेरै देख्न सक्छौँ, अहिले 5 वर्ष 6 वर्ष अगाडिको एकदमै पिक आवरमा किनेको चाहिँ पिक टाइममा किनेको सेयरको मूल्य अहिलेसम्म पनि त्यो टच गरेको छैन। भन्नाले त्यो बेलामा चाहिँ एकदम अल टाइम हाईको बेलामा किन्ने हो भने हाम्रो इन्भेस्टमेन्ट त्यसैमा होल्ड भइरहन्छ धेरै वर्षसम्म, त्यो हुनु भनेको अल्टिमेटली लस नै हो। त्यही भएर एकदमै हाई यो यसमा त इन्भेस्टमेन्ट गर्ने बित्तिकै हामीलाई चाहिँ यसको त डबल हुन्छ, यति पर्सेन्ट आउन सक्छ, यो त बढिरहन्छ भनेर अरूले हाइप गरेको छ मार्केटमा भने त्यसबाट बच्नु होला पहिलोपल्ट सेयर किन्दै हुनुहुन्छ भने। दोस्रो छ हामीले चाहिँ प्राइस र भ्यालुएसन चाहिँ छुट्याउनुपर्छ, किनकि कुनै पनि सेयरको प्राइस र भ्यालुएसनमा डिफ्रेन्ट हुन्छ। एउटा कुरो त हामीले सस्तो भन्ने बित्तिकै चाहिँ कुनै चाहिँ सस्तो छ भनेर मात्रै त्यसमा इन्भेस्ट गर्नु हुँदैन, किनकि सस्तोको मतलब धेरै हुन्छ। सस्तोको मतलब के हुन्छ, अब त्यसमा चाहिँ पहिला चाहिँ प्रफिटमा गएको पछि घट्दै गएको पनि हुनसक्छ। अनि अर्को चाहिँ कम्पनीको जुन चाहिँ अब यिनीहरूको एक्सपेन्सेसहरू चाहिँ अन्य सेक्टरमा बढी गएको हुनसक्छ, त्यही भएर सस्तोमा मात्रै चाहिँ इन्भेस्ट नगर्नु होला। अनि यसको लागि चाहिँ अब हामीले चाहिँ प्राइस र भ्यालुएसन छुट्याउने चाहिँ एउटा चाहिँ साधारण स्टेप छ। अब हामीले हुन त पछि विभिन्न यिनीहरूको चाहिँ एनुअल रिपोर्टहरू हेरेर पनि छुट्याउन सक्छौँ। त्योभन्दा पनि एकदमै साधारण चाहिँ हामीले कसरी चाहिँ छुट्याउने भने यो प्राइस टु अर्न रेसियो भन्छ, तपाईँ हामीले सुनिसकेको छैन, पिई भनेको प्राइस टु अर्निङ रेसियो। यो हामी आफ्नो साधारण क्यालकुलेटबाट पनि निकाल्न सकिन्छ। जब कम्पनीले चाहिँ जुन डिभिडेन्ट यो सेयर प्राइस हुन्छ नि, सेयर प्राइसको चाहिँ प्राइसलाई चाहिँ त्यसको चाहिँ नेट इन्कमले चाहिँ हामीले त्यसलाई डिभाइड गर्ने बित्तिकै पी रेसियो आउँछ। र यो पी रेसियो चाहिँ 15 भन्दा चाहिँ यसलाई चाहिँ 15लाई चाहिँ राम्रो चिप मान्छ भने अब यो 20 भन्दा माथि भयो भने त एक्सपेन्सिभ भयो। अब यसको साधारण भाषामा भन्दाखेरि चाहिँ इन्भेस्टरहरू जुन हामीले चाहिँ इन्भेस्ट गर्न खोजिरहेको छौँ, हामीले चाहिँ पर चाहिँ कम्पनीले इन्कम गर्ने रुपिजमा चाहिँ हामीले तिर्ने चाहिँ प्राइस चाहिँ कम हुनुपर्छ।
अनि हामीले चाहिँ यस्तै चाहिँ जस्तै अब हामीले कुन सेक्टरमा चाहिँ इन्भेस्ट गर्न खोजेको छौँ त्यस्तै सेक्टरको अन्यसँग पनि तुलना गर्न सकिन्छ। जस्तै ब्याङ्किङ क्षेत्रको भयो भने हामीले चाहिँ पी रेसियो चाहिँ अन्य ब्याङ्क र हामीले जुन चुज गरेको छ त्यो ब्याङ्कको डिफ्रेन्स हेर्न सक्छौँ, इन्सुरेन्सको त्यसरी कम्पेयर गर्न सक्छौँ र त्यसरी पनि हामीले कम्पेयर गरेर इन्भेस्ट गर्न सक्छौँ। अर्को थर्ड स्टेप छ, एकदमै इम्पोर्टेन्ट छ यो। थर्ड स्टेपमा चाहिँ हामीले चाहिँ कुनै कम्पनीको हामीले जुन किन्न लागेको छौँ त्यो कम्पनीको चाहिँ फाइनेन्सियल हेल्थ चाहिँ हामीले जनरली हेर्नुपर्ने हुन्छ। यस्तो फाइनेन्सियल हेल्थ चाहिँ जुनसुकै पनि लिस्टेड कम्पनीहरूले चाहिँ क्वार्टरली चाहिँ पब्लिस गरेको हुन्छ। त्यही भएर क्वार्टरली रिपोर्टहरू हामीले चाहिँ कम्पनीको वेबसाइटमा गएर अथवा हामीले रिक्वेस्ट पनि गर्न सक्छौँ र धेरै जसो त पत्रपत्रिकामा पनि त्यसको बारेमा चाहिँ निकालिरहेको हुन्छ क्वार्टरली, त्यो हामीले हेर्नुपर्ने हुन्छ। अनि यसमा हामीले हेर्ने भनेको चाहिँ रेभेन्यू ग्रोथ हो। कम्पनीले चाहिँ यो पिरियडमा रेभेन्यू कतिको जेनेरेट गरेको छ, त्यसको चाहिँ आम्दानी कतिको गरेको छ, अनि कम्पनीको आम्दानी र खर्चको अनुपात कस्तो छ, अनि कम्पनीको चाहिँ खराब कर्जाहरू कस्तो छ, यसरी हामीले चाहिँ कम्पेयर गर्यो। र अनि अर्को चाहिँ डिभिडेन्ड भनेको चाहिँ क्यास हो, जुनसुकै कम्पनीले पनि दिने क्यास, त्यो प्राइसलाई चाहिँ हामीले चाहिँ कसरी हेर्न सक्छौँ भने अघिल्लो पल्ट कति दिएको थियो र अहिले कति दिएको छ, त्यो हिसाबले पनि राम्रो चाहिँ डिभिडेन्ड दिने कम्पनी चाहिँ अब ऋण खराब कर्जा भएको अथवा ऋणमा जाने सम्भावना हुँदैन, त्यही भएर त्यसले ग्रोथ गरेकै हुन्छ। त्यसरी नै हामीले जनरली छुट्याउन सक्छौँ। यति कुराहरू, यो तिनवटा इम्पोर्टेन्ट कुराहरू मात्रै याद राख्ने हो भने हामीले सेयर बजारमा चाहिँ राम्ररी चाहिँ हामीले चाहिँ कुनै पनि रिस्क चाहिँ ठुलो रिस्क नलिकन नै इन्भेस्टमेन्ट गर्न सक्छौँ र यसबाट प्रफिट पनि लिन सक्छौँ। त्यही भएर यो कुराहरू चाहिँ सेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ, पहिलोपल्ट किन्न चाहिँ तपाईँलाई हेजिटेसन भएको छ, कहाँबाट सुरु गरौँ भन्नु भएको छ भने यसलाई चाहिँ एकपल्ट अध्ययन गर्नुहोला र यो स्टेप फलो गर्नुभयो भने मलाई लाग्छ इन्भेस्टमेन्टमा चाहिँ राम्रो पोर्टफोलियो बन्न सक्छ पछि। हस् त, यो बाहेक पनि तपाईँहरूलाई चाहिँ अरू चाहिँ कुन कुन स्टेप हुनसक्छ तपाईँहरूले चाहिँ जस्तै मैले यहाँ इन्क्लुड नगरेको कुनै छ भने पनि तल कमेन्टमा लेख्नु होला, त्यो अरूलाई पनि हेल्प हुन्छ। हस् त, आजको भिडियो यति नै। Thanks for watching.